हेलो, जय मसीह, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो भिडियो दार्जिलिङ सबिना भ्लगमा। सो मेरो नाम चाहिँ सबिना सासङ्कर हो, फ्रम दार्जिलिङबाट। सो आजको भिडियो चाहिँ मेकअपको हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ, मैले चाहिँ अनुहारमा लोटसको सनस्क्रिन लगाइरहेको छु, मजाले दलिरहेको छु। म चाहिँ सिङ्लाको हो। सो सिङ्लाको भ्युवर्सहरूले पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि धेरै माया दिनुहोला है। आफ्नो छोरी सम्झेर, आफ्नो साथी भाइ बहिनी दिदी जे पनि सम्झेर माया दिनुहोला। अन्त यो चाहिँ मेरो ल्याक्मीको फाउन्डेसन हो। यो चाहिँ 299 या कतिमा पाइहाल्छ। अन्त मेरो यो निधारको चिनो चाहिँ हेर्नु, यो चिनोलाई चाहिँ सबैजनाले भन्ने गर्छ प्लास्टिक सर्जरीहरू गर्नु नि भन्छ, तर म गर्दिनँ, किनभने गडले गिफ्ट नै दिनुभएको कुरालाई चाहिँ म किन बिगार्नु होइन। जे छ त्यसमै रमाउनु सिक्नुपर्छ। सो यो मजाले यो फाउन्डेसन लगाएर चाहिँ तपाईँहरूले यसरी हातले पनि दल्न सक्नुहुन्छ, अन्त यो यसले पनि दल्न सक्नुहुन्छ है। मजाले यसरी दल्नुपर्छ। यो दलिसकेपछि चाहिँ सेतो देख्छ। अन्त त्यहाँदेखि चाहिँ यो चाहिँ हो मेरो कन्सिलर। कन्सिलरले चाहिँ आँखाहरू मजाले वरिपरि सेतो मजाले बनाइदिन्छ। अन्त म चाहिँ जान्दिनँ मेकअप गर्नु चाहिँ त्यति साह्रो। सो मेकअप चाहिँ मेरो चाहिँ यति नै हो। म भ्लगमा आउँदाखेरि तपाईँले मलाई देख्नुहुन्छ भने चाहिँ सबै मेकअपको भिडियोहरू हुन्छ। सो मेरो चाहिँ हेर्नु न, परेला पुरा यस्तो छिटो छिटो बढ्छ कि काटिहाल्नुपर्छ यो चाहिँ कि हात र अनुहार चाहिँ मिल्दैन हेर्नु न। अन्तखेरि चाहिँ यो ब्लस लगाएर चाहिँ मेरो गालालाई चाहिँ रातो रातो बनाउँदैछु। सबैजनाले भन्ने गर्छन् तपाईँको गाला चाहिँ किन रातो भन्छ है। यो चाहिँ मेरो नेचुरल होइन, यो गाला चाहिँ मैले लाली लगाएको हो। अन्त त्यहाँदेखि चाहिँ लाली चाहिँ मजाले नाकमा पनि लाउनुपर्छ, गालामा पनि लाउनुपर्छ।
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक।
अनि चाहिँ मजाले तपाईँले दल्न सक्नुहुन्छ। हेर्दै जानुहोला, मेरो अनुहारमा अलिअलि ग्लो आउँदै गएको छ फाउन्डेसन गाला रातो बनाएकोले। अब चाहिँ यो हो मेरो अनलाइन मगाएको, मैले 200मै मगाएको होला सायद। यो हाइलाइटर हो। यसले चाहिँ अनुहारमा ग्लो दिने गर्छ भन्दा पनि अब अलिअलि टल्किने गर्छ। मलाई चाहिँ यो हाइलाइटर लाउने चाहिँ बानी भइसकेको छ नि त, सो त्यही भएर चाहिँ म यो हाइलाइटर चाहिँ लाउँछु है। यो चाहिँ मेरो कतिसम्म अब रहन्छ। सो अब चाहिँ मैले यो पेन्सिलले चाहिँ मेरो मजाले ओठलाई चाहिँ मैले कोरिरहेको छु। किन चाहिँ यसरी ओठ कोरेको भन्दाखेरि चाहिँ मेरो चाहिँ ओठ चाहिँ सानो छ खासमा हो भनेदेखि चाहिँ, अन्त यो कोरिसकेपछि लिपस्टिक लाउँदाखेरि चाहिँ अलिकति भए पनि ठुलो देख्छ नि त। अन्त यही कोर्नेले चाहिँ म आइब्रोलाई पनि यसो सेटअप गरिरहेको हुन्छु। देख्न सक्नुहुन्छ तपाईँहरूले है, अलिअलि त्यसले नै काम आइहाल्छ। सो बेसी छैन मेकअपको सामानहरू, सस्तोमै तपाईँले पाउन सक्नुहुन्छ। अन्त यही पेन्सिलले चाहिँ म गाजल पनि लगाउँछु कम्ती कम्ती नै। नाक टल्केको देख्न सक्नुहुन्छ है साथीहरू मेरो, हेर्नु त है। अन्त त्यहाँदेखि चाहिँ अब लगाउन आँटेको मैले लिपस्टिक। लिपस्टिक चाहिँ एउटै कलरको छ। सो एउटा छानेर चाहिँ मैले यसलाई चाहिँ यो चाहिँ लाउनु भनेर चाहिँ लगाएँ। यो चाहिँ सिम्पल देख्छ नि त, मजाको देख्छ। अन्त आफूले आफूलाई फुर्काएको हेर न, ओठ चाहिँ अन्त ठुलो देख्छ। देख्नुभयो साथीहरू, मेरो ओठ चाहिँ अलिक ठुलो देख्यो। मलाई मेकअप गर्दाखेरि चाहिँ लिपस्टिक लाउनु नै टाइम चाहिँ अलिकति लाग्छ। सो अरू कुरो भन्दाखेरि पनि, किनभने म फाउन्डेसनहरू पनि हातले नै दल्ने गर्छु नि त प्रायः जस्तो। अन्तखेरि चाहिँ यो चाहिँ हो मेरो फाइनल लुक। अन्तखेरि चाहिँ म चाहिँ अब स्याडो चाहिँ के को लाउँछु भन्दाखेरि हाइलाइटरको यसरी चाहिँ स्याडो लाउँछु। त्यहाँदेखि चाहिँ हाइलाइटरले चाहिँ अलिकति आँखा अलिकति उज्यालो देख्छ। त्यहीपछि चाहिँ म चाहिँ मेरो यो फाइनल लुक हो, देख्न सक्नुहुन्छ है।
अन्त तपाईँले देख्न सक्नुहुन्छ, यहाँ ओठमा चाहिँ अलिअलि फेरि पनि त्यो पेन्सिलले कोरिरहेको छु। त्यसमा चाहिँ अलिकति मजाको देख्छ नि त, ओठ ठुलो देख्छ, त्यही भएर। सो अब चाहिँ म लगाउन आँटेको छु यो फिक्सर फेस स्प्रे हो। यो लगायो भने चाहिँ अनुहारको त्यो मेकअप चाहिँ सेटअप हुन्छ, त्यही भएर लगाएको। या अब तपाईँहरू कतिजना जान्नु हुँदैन भने चाहिँ मैले भनेको। सो यो चाहिँ हो मेरो फाइनल लुक हो। अन्त त्यहाँदेखि चाहिँ तपाईँले मेरो च्यानललाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला है। तपाईँहरू जस्तै भ्युवर्सहरूको साथमा तपाईँले मेरो भिडियो यो सेन्ड गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले पनि मैले जस्तै मेकअप यसरी गर्न सक्नुहुन्छ। मेरो हातहरू चाहिँ मिलेको छैन मेरो अनुहारसँग, किनभने मैले फाउन्डेसन लगाएको छु नि त। सो मेरो फाइनल लुक चाहिँ यही हो। अन्त तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। सो तपाईँले मलाई धेरै माया दिनुहोला, सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै यसरी नै आउँदो दिनहरूमा पनि माया दिनुहोला, सपोर्ट गर्नुहोला। अब बिदा चाहन्छु। टाटा, बाई।